मलेसियामा प्रवीण थापा निधन भएको भिडियो हामीले सार्वजनिक गरेको 8 घन्टा नपुग्दै आफन्तजन हामीले भेट्टाउन सफल भएका छौँ दर्शकबिन। र अहिले भने हामीले यसै भिडियो यहाँहरू समक्ष राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन नमस्कार। आज बिहानै मात्रै मलेसियामा एकजना प्रवीण थापा नाम गरेको व्यक्ति निधन भएको भनेर हामीले समाचारहरू हालेका थियौँ, अपलोड गरेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। र यतिखेर भने उहाँको आफन्तजन भेटाउन हामीले सफल भएका छौँ र भर्खरै हामीले आफन्तजनसँग पनि कुराकानी गरिसकेका छौँ। र छेउमा हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ दिल विक सर हुनुहुन्छ भने उहाँ चाहिँ विशेष गरेर प्रवीण थापाज्यूसँग चाहिँ सँगै 5 वर्षसम्म काम गर्नुभएको रहेछ मलेसियामा। र हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते।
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 पहिला म परिचय त गराइसकेको छु दिल विक सर भनेर होइन। प्रवीण सरलाई चाहिँ तपाईँले धेरै लामो समयदेखि चिन्नु भएको रहेछ।
हजुर, मैले मलेसियामा उहाँसँग सँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँ चाहिँ त्यतिखेर चाहिँ इलिगल रूपमा नै सेक्युरिटी काम गर्नुहुन्थ्यो। हामी चाहिँ करिब करिब 2070 सालदेखि 76 सालसम्म हामी सँगै काम गरेको।
उहाँ हेर्दाखेरि कस्तो खालको स्वभावको व्यक्ति हुनुहुन्थ्यो? यतिखेर निधन भइसक्नु भएको छ। हुन त मान्छेले भनिन्छ नि बाँचुन्जेल कसैले साथ दिँदैनन्, हरेक मान्छेले चाहिँ त्यो बाँचेको व्यक्तिको कुरा काट्ने, झै झगडा गर्ने त्यस्तो खालके हुन्छ र तर मरेपछि प्राय मान्छेले धेरै राम्रो भन्छन्, ओहो त्यो मान्छे त कठैबाट भन्छन्। कि कस्तो हुनुहुन्थ्यो उहाँको शील स्वभाव?
होइन, उहाँ चाहिँ उमेरको हिसाबले पनि मभन्दा अलिक दाई हुनुहुन्थ्यो, तर साँच्चीकै एउटा अभिभावकको भूमिका निभाउनुहुन्थ्यो। कतिपय दुःख पीडामा परेकाहरूलाई ड्युटी खोजेर लगाइदिने, खाना नपाएको व्यक्तिहरूलाई चाहिँ आफ्नो कोठामा खानासाना बनाएर खुवाउने स्वभावको होइन, एकदमै हेल्पफुल हुनुहुन्थ्यो उहाँ चाहिँ।
एक प्रकारले हामीले बुझौँ भने सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्थ्यो जोस होइन, थोरै थोरै
एकदम थोरै बहुत हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा भिसा नभएको कारणले कतिपय मलेसिया सरकारहरूसँग जोगिन नसक्ने अवस्थाको कारणले कतै जानुहुन्न थियो, त्यो आफ्नै ठाउँमा छ। तर कोही व्यक्ति यति दुःख पीडा पुग्नलाई उहाँसम्म पुग्यो भने एकदमै हेल्पफुल, एकदम हेल्प गर्ने खालको टाइपको, पैसा दिनुपर्छ कि खानेकुराले हुन्छ कि काम दिनुपर्छ कि त्यस्तो टाइपको हुनुहुन्थ्यो।
उहाँको निधन भएको भनेर चाहिँ कहिले थाहा भएको यहाँलाई खास?
मैले चाहिँ वास्तवमा अस्ति बेलुका थाहा पाएँ होइन। मसँग चाहिँ बारम्बार कुरा पनि भइरहन्थ्यो। मलेसियामा हुन्जेल हामी एउटै दाजुभाइ जसरी बस्यौँ। अनि एक्कासी उहाँको निधन भयो भनेपछि म एकदमै दुःखी भएँ। अनि मैले चाहिँ त्यो भाइहरूलाई जसरी हुन्छ उहाँको परिवारलाई म भेटाइदिन्छु भाइ भनेर मैले एउटा प्रण गरेको थिएँ। आज तपाईँ हामी सबै मिलेर एउटा परिवारलाई भेटाइदिन पनि पाइयो होइन। अनि दुःख चाहिँ धेरै दुःख लागेको छ। उहाँको घर परिवारसँग भेट्दा पनि लामो समयदेखि चाहिँ मलेसिया बसेको कुराहरू हामीले जानकारी पायौँ। एकदमै दुःख लागेको छ एक किसिमले।
उहाँको आफन्त जन्ममा चाहिँ को को हुनुहुँदो रहेछ खास?
आजको अब हामीले तपाईँ हामीसँगै गएर भेटेको रिपोर्ट अनुसार चाहिँ उहाँको आफन्तजनमा उहाँको दाई एकजना हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ भन्ने चाहिँ कुराहरू हामीले थाहा पायौँ। उनीहरू एउटा बाउको सन्तानमा उहाँहरू तिनजना मात्रै, दुई भाइ छोरा अनि एक बहिनी छोरी हुनुभएको रहेछ।
उहाँको मिसेसहरू कोही हुनुहुन्छ कि के छ?
होइन, छैन। अब यता पनि हुनुभएको रहेछ, मलेसियामा पनि अब बिहे गरेको छ अरे, बच्चा छ अरे, श्रीमती छ अरे भन्ने कुराहरू यहाँ परिवारले थाहा पाउनु भएको छ। तर 5-6 वर्ष हामी सँगै बस्दा मलेसिया हामीले श्रीमती छोराछोरी भनेर चाहिँ देखिएन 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 देखिएन।
देखिनु भएको थिएन होइन?
त्यो चाहिँ एउटा उहाँले अब हामी जानुभन्दा पहिल्यै बिहे गरेर छोड्नु भएको थियो भने त हामीलाई थाहा छैन। तर जतिखेरदेखि हामी साथमा बस्यौँ त्यतिखेर चाहिँ उहाँको बच्चा मिसेसहरू चाहिँ मलेसियामा हुनुहुन्न थियो।
भनेपछि यहाँ पनि उहाँको दाजुको पनि दिदीको पनि र उहाँको स्वयं उहाँको प्रवीण सरको पनि विवाह चाहिँ भएको रहेन रहेछ।
हजुर, उहाँको पारिवारिक सूत्र अनुसारले हामीलाई भनेअनुसार चाहिँ विवाह चाहिँ भएको रहन्छ।
अब अलिकति मैले के गर्न खोजेको भने यहाँको छ नि उहाँसँग लामो समय कुराकानी पनि भयो होइन। जस्तो तपाईँले एउटा मृत्युको समाचार कसैको परिवारलाई सुनाउन जाँदाखेरि चाहिँ हुन त साह्रै गाह्रो हुन्छ, त्यो बेलामा कसरी सुनाउनु भयो? तपाईँ हामी पनि थियौँ त्यो बेलामा,
हजुर, वास्तवमै म भन्न चाहन्न थिएँ होइन, त्यो पीडा भित्रभित्रै मलाई एकदम पीडा भइरहेको थियो। म भन्दिनँ भन्दा भन्दै पनि अब त्यो एक्कासी मेरो चाहिँ मुखबाट निक्ल्यो क्या त्यो शब्द। साथीले मलाई राति फोन गर्यो अनि दाईको मृत्युको खबरले म त एकदमै गाह्रो भयो भनेर मैले पहिला चाहिँ भन्दिनँ भन्ने मेरो,
तपाईँले फेरि कुरा त्यतिखेर मोड्नु भएको
अनि ठ्याक्कै त्यो कुरा मोडेर मैले भन्न पुगेँ। तर अब उहाँहरूको परिवारलाई कति पीडा भएको होला त त्यो त उहाँहरूलाई थाहा हुन्छ। अब हामीलाई
थियो। हामीले चाहिँ बाटोमा सल्लाह,
साथीको नाताले मलेसियामा 2-4 वर्ष सँगै बस्दा त मलाई कति पीडा भएको छ भने उहाँहरूले त आफ्नो छोरा गुमाइरहेछन्, आफ्नो भाइ गुमाइरहेछन्, आफ्नो दाई गुमाइरहेछन्, कति पीडा उहाँहरूलाई होला नि त्यो त
दिदीले यो कुरा सुनिसकेपछि आँखाभरि आँसु निकाल्नु भएको थियो होइन। हामीले उहाँको फोटोहरू देखाउँदा पनि भाइको म हेर्दिनँ मेरो भाइ हो भनेर उहाँ रुनुभयो। त्यो बेला के भएको थियो तपाईँ?
होइन। मलाई त एकदमै गाह्रो भइरहेको थियो, किनकि वास्तवमा उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ मलेसियामा त्यसरी बस्न पर्ने मान्छे जस्तो पनि मैले देखिनँ। एकदमै राम्रो खानदान होइन, त्यति राम्रो उहाँको दाई दिदीहरू कति सपोर्ट अब सकारात्मक हुनुहुन्थ्यो।
हामीले कति खोज्यौँ, कति कल गऱ्यौँ, भेटेनौँ भनेर कति दुःखहरू पीडाहरू पोख्नुभयो कि। म पनि त्यही दुःख पीडा भोगेर मलेसिया बसेर आएको। अनि मैले आफूलाई पनि कति गिल्टी फिल गरेँ त्यतिखेर, मैले परिवारलाई कति टेन्सन दिएको रहेछु त्यतिखेर भने जस्तो चाहिँ आज आएर मैले रियल त्यो कुराहरू थाहा पाएँ।
तपाईँ जतिखेर त्यहाँ छिर्नु भएको थियो नि, अरू पनि आउनु भएको थियो, धेरैजना परिवारजनको सदस्य भनौँ, टोल छेउछाउका अरू पनि आउनु भएको थियो होइन? के कुरा भयो, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो?
उहाँहरूले त के भन्नु, अब एउटा डेथ सर्टिफिकेट चाहियो भन्नुभयो। हामीले मलेसियाबाट एउटा डेथ सर्टिफिकेट साथीले पठाइदिनु भयो। उहाँहरू चाहिँ एकदम सकारात्मकै हुनुहुन्छ। आज वडा कार्यालय बन्द भयो, अब हामी यो आइतबार वडा कार्यालय खुलेपछि हामी डेड बडीलाई जसरी हुन्छ हामी परिवार सबै बसेर निर्णय गरेर निकाल्ने नै जस्तो कुरा छ अहिले। अब उहाँहरूको सरसल्लाह के हुन्छ।
तपाईँसँग चाहिँ प्रवीण सरको चाहिँ कति दिन पहिला कुराकानी भएको थियो? तपाईँले म्यासेजमा वाट्सएपमा भएको कुराकानी पनि देखाउँदै हुनुहुन्थ्यो हामीहरूलाई।
खास गरी खोइ उहाँ कार्यव्यस्तता भएको कारणले हो कि बिरामी भएको कारणले हो कि उहाँको र मेरो चाहिँ प्राय दिनमा दुईचोटि चाहिँ बेलुका बिहान डेली जस्तै म्यासेन्जरमा कहिले कल हुन्थ्यो, कहिले चाहिँ चाट हुन्थ्यो होइन। तर अहिले चाहिँ उहाँले त्यति बोल्न नचाहेको हो कि के हो, कहिले काहीँ हाई हेलो मात्रै गुड मर्निङ एउटा हुन्थ्यो। करिब करिब मसँग 2-3 महिना जति भयो नबोलेको। तर अस्ति बेलुका चाहिँ उहाँकै नम्बरदेखि मलाई फोन आएको थियो, उहाँले नै गर्नुभयो कि अथवा त्यो उहाँको मोबाइल कसैले युज गरेर साथीहरूले गर्नुभयो। मैले कल ब्याक गर्दाखेरि त्यो मोबाइल चाहिँ रिसिभ भएन। अनि एकछिनपछि चाहिँ अर्को साथीहरूले, अब उहाँको नाम चाहिँ खास गरी प्रवीण थापा रहेछ, तर मलेसियामा हामीले चाहिँ रबिन थापा भनेर चिन्थ्यौँ। अनि उहाँ चाहिँ
तपाईँले नाम किन चेन्ज गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त म आफैले पनि भोगेको कुरा हो। मलेसियामा अब इलिगल रूपमा काम गर्दाखेरि कहिलेकाहीँ अर्को साथीको पासपोर्ट चाहिँ युज गरेर काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। अनि त्यही कारणले पनि सायद त्यो अर्को साथीको पासपोर्ट युज गरेको थियो र चेन्ज गरेको थियो होला।
अब जस्तो मैले एउटा प्रश्न के गर्न चाहेको भने, जतिखेर तपाईँहरू त्यहाँ काम गर्नुहुन्थ्यो नि त्यो बेलामा उहाँले चाहिँ के भन्नुहुन्थ्यो? उहाँ त 2000 अङ्ग्रेजी डेट 2000मा जानुभएको रहेछ होइन? लामो समय भइसकेको छ, 25-30 वर्षको लगभग भएको छ।
भने उहाँले मसँग चाहिँ खोइ किन भन्नुभयो, मसँग चाहिँ 2000मा छिरेको भाइ भन्नुभएको थियो, तर कतिलाई चाहिँ म आएको 8 वर्ष भयो, 7 वर्ष भयो, 5 वर्ष भयो, त्यस्तै त्यस्तै भनेर हिँड्नुहुन्थ्यो रे। अब त्यहाँ चाहिँ बाध्यता भनेको मलेसियामा चाहिँ त्यही हो, अलिकति मान्छे खानपानमा अलिक कुलतमा पनि फसेको हुन्छ। कतिपय घर परिवारबाट चाहिँ अलिकति दुई चार पैसा कमाउन सकिनस् भन्ने हेला होचोको कारणले पनि उनीहरू चाहिँ परिवारसँग सम्पर्कमा नआएको हुन्छ। कोही आफूले कमाउन सकिन अब के घर जानु भन्ने हिसाबले पनि टाढा भएको हुनसक्छ। तर उहाँको वास्तविकता कुरा त हामीलाई आज मात्रै थाहा भएको हो, पहिला त उहाँले कहिले पनि बताउनु भएको थिएन।
5-6 वर्षसँग त्यति बेला लामो समयसँगै काम पनि गर्नुभयो। तपाईँ डेमा गर्नुहुन्थ्यो कि नाइटमा भन्नुभएको थियो त्यतिखेर?
हजुर, म नाइटमा गर्थेँ, उहाँ चाहिँ डेमा गर्नुहुन्थ्यो, एउटै घरमा।
एउटै कम्पनी पनि होइन?
हजुर हजुर, कम्पनी त हाम्रो थिएन, इलिगल रूपमा हो। हामी चाहिँ त्यतिखेर आफैले खोजेर डाइरेक्टै उहाँको चाहिँ त्यो दातो तानश्रीहरूको घरमा काम गरेको। अनि मेन चाहिँ दाइले उहाँले काम गर्ने ठाउँमा मलाई चाहिँ एउटा पार्ट टाइमको कामको रूपमा रातिको ड्युटी उहाँले मिलाइदिनु भएको थियो, उहाँ चाहिँ डेमा गर्नुहुन्थ्यो। अनि हामी दुई भाइ करिब करिब 1 वर्ष चाहिँ एउटै घरमा ड्युटी गऱ्यौँ, तर त्यही एउटै मासमा वरपर रहेको चाहिँ 6 वर्ष हामीले साथमै रह्यौँ। त्यो
6 वर्षसँग। तर उहाँले कहिलेकाहीँ छ नि रमाइलो ढङ्गले कतिपय कुराहरू पनि गर्नुहुन्थ्यो भन्नुभयो, मेरो त छोरा छ होइन, कराते खेल्छ भन्ने त्यो प्रसङ्ग अलिकति जोडिदिनु।
त्यही त उहाँले चाहिँ अब उहाँको बिहे भएर हिँड्छ, आज आएर चाहिँ सरी एकदम त्यो कस्तो कस्तो लाग्यो होइन, त्यो रमाइलो टाइपको कुरा गर्ने, जोक गर्ने, जसलाई पनि हँसाउने टाइपको हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने मेरो चाहिँ बिहे भएको छ, एउटा 22 23 20-22 वर्षको छोरो छ, छोरोले चाहिँ कराते खेलिरहेछ अरे, अब एकदम त नेपालमा आइस् भने म त कराते खेलेको छु, तँलाई हिर्काउँछु भन्ने खालको कुराहरू गर्छ। अनि परिवारसँग श्रीमतीसँग सम्पर्क छ कि छैन भन्दाखेरि भूकम्प गएबाट हाम्रो सम्पर्क भएको छैन भन्नुहुन्थ्यो।
तपाईँ चाहिँ कहिले फर्किनु भएको नेपालमा?
म 2076 साल पुस 14 गते फर्केको।
यानि लकडाउनको आसपास।
हजुर, लकडाउनभन्दा केही महिना पहिला
त्यतिखेर तपाईँ जतिखेर फर्किनु पनि तपाईँले भन्नु भएन, तपाईँको आदरणीय दाइ पनि हुनुहुँदो रहेछ, अभिभावक स्वरूप मान्छु पनि भन्नुभएको थियो। दाइ अब लामो समय बसिसक्नुभयो, नेपाल जाउँ भनेर सँगै भन्नु भएन?
भनेको। त्यतिखेर चाहिँ डिसेम्बरको 31 तारिकसम्मको डेट थियो। म डिसेम्बरको 29 तारिक मात्रै नेपाल आइपुगेको। दाइ जाउँ, जति हुन्छ हामी मिलेर टिकट काटौँला, यता त्यता बरु पैसा भन्ने जे जस्तो छ, अब मलेसिया बसेर यस्तै हो, जाउँ भन्दाखेरि उहाँले मान्नु भएन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ कस्तो सिस्टम थियो भने मलेसिया सरकारको 2076 सालमा उतै बसेर भिसा लाउँछु भन्नेलाई भिसा लाउन पाउने, होइन म बस्दिनँ नेपाल जान्छु भन्नेलाई नेपाल फर्किन पाउने, त्यस्तो किसिमको एउटा गभर्मेन्टको रुल थियो। तर उहाँले चाहिँ उतै बसेर भिसा लाउने भनेर प्रोसेस गर्नुभएको थियो। तर उहाँको त्यो बाई मिस्टेक त्यतिखेर चाहिँ त्यो सिस्टममा फिङ्गरप्रिन्ट गरेकोहरू देखाएन अरे, अनि भिसा लाउनु पाउनु भएको थिएन।
फेरि त्यस्तै चान्स उहाँले चाहिँ यो करिब करिब 2081 सालमा हुनुपर्छ, 80 सालतिरै होला, त्यतिखेर चाहिँ त्यो अवसर चाहिँ पाएपछि उहाँले भिसा बनाउनु भएको थियो।
यानि सुरुमा इलिगल बस्नु भएको थियो अनि पछि चाहिँ उहाँले लिगली स्वरूप चाहिँ आफूलाई उ गर्नुभयो।
हजुर हजुर, उहाँ सुरुमा कम्पनीमा त लिगल रूपमै जानुभयो, त्यहाँबाट कम्पनी छोडेर भागेपछि इलिगल हुनुभयो। अनि कति वर्ष इलिगल बस्नुभयो त हामीलाई कन्फर्म त त्यति थाहा थिएन, तैपनि उहाँको भनाइअनुसार करिब करिब 20-22 वर्ष इलिगल बसे जस्तो कुरा आयो होइन। त्योभन्दा पछाडि चाहिँ उहाँले भिसा लगाएर मसँग चाहिँ त्यही भन्नुहुन्थ्यो, अब म 1-2 महिनामा नेपाल आउँदैछु भाइ भन्नुहुन्थ्यो।
जस्तो तपाईँले चाहिँ कतिको दुःख पाउनुभयो त्यो इलिगल बस्ने समयमा होइन? कहिले बिरामी परिन्छ, मान्छेको शरीर हो, कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, हस्पिटल जान पनि धेरै समस्या हुन्छ भन्छन् नि, के इलिगल बस्नु राम्रो हो?
होइन नि, म त जति पनि मलेसियामा बस्नुहुने इलिगल बस्नुहुने साथीहरूलाई भन्छु कि तपाईँहरू जति दुःख कष्ट जेसुकै भए पनि आफ्नै देशमा मर्नुपर्छ भने पनि बरु आफ्नो देशमा आएर मर्नुहोस्, त्यहाँ इलिगल नबस्नुहोस् भन्छु। इलिगल बस्दाखेरि मैले पनि कति ठाउँमा मैले सेलरी नै पाइनँ, कतिपय ठाउँमा साथीहरूबाट पनि कुटाइ खाने अवस्थाहरू भयो, कतिपय ठाउँमा बोसहरूबाट पनि कुटाइ खाने अवस्थाहरू भयो। मैले करिब करिब हिसाबै गर्ने हो भने झन्डै झन्डै नेपाली 3-4 लाख चाहिँ सेलरी माया मारे होला क्या, दिएनन् त्यहाँका।
त्यो नदिनुको कारण चाहिँ के रहेछ? तपाईँलाई थर्काइने रहेछ कि त्यहाँ के हुने रहेछ?
होइन, त्यो यस्तो छ, जुन कम्पनीले हामीलाई काम दियो त्यो कम्पनीको मान्छेलाई थाहै छैन हामी काम गर्छौँ भन्ने कुरा। अब हामी इलिगल रूपमा चाहिँ झुटो डकुमेन्ट दिएर त्यहाँ गएको हुन्छौँ, अनि बिचको जुन त्यो सुपरभाइजर भन्नेहरू दलालीहरू हुन्छ तिनीहरूले चाहिँ सेलरी कम्पनीबाट निकाल्छन्। निकालेपछि विभिन्न प्रलोभन डर धम्की देखाएर उनीहरूले आफैले म चलाएको छु अर्को महिना दिन्छु भन्ने होइन, यो महिना तेरो सेलरी आएको छैन अर्को महिना हालिदिन्छु भन्ने, 2 महिना 3 महिनासम्म पैसा नदिएर काम लाउने सिस्टमहरू त कति छ मलेसियामा। अहिले नै अब साँच्चीकै तपाईँ हामीले एउटा डाटै खोजेर लागि पर्ने हो भने लाखौँको सङ्ख्यामा त्यसरी बसिरहेछन्।
जतिजना तपाईँको निकट हुनुहुन्थ्यो नि काम गर्ने बेलामा इलिगल बस्ने भनौँ अथवा लिगल बस्ने, यतिखेर यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ अन्त्यमा?
म त त्यही भन्छु उहाँहरूलाई, इलिगल रूपमा चाहिँ नबस्नुहोस् होइन। एउटा हामी परिवारदेखि लाज मानेर सरम मानेर जति मलेसियामा लुकेर बस्छौँ त्यो चाहिँ हाम्रो दुर्दशा नै हो। अब यो प्रवीण दाई जस्तै गरी धेरैजनाको त्यस्तो अवस्थाहरू हुनसक्छ। आफ्नो परिवारसँग सम्पर्क गर्नुहोस्, जसरी छिटोभन्दा छिटो नेपाल फर्किनुहोस् भन्न चाहन्छु।
उहाँको निधन भयो भनेर चाहिँ तपाईँलाई कसले भन्नुभयो खास?
एकजना भाइ हुनुहुन्छ, युद्ध भाइ भन्ने, राजु थापा भाइ भन्ने, युद्ध थापा भाइ भन्ने, हामी सँगै काम गरेको, उहाँहरू पनि त्यहीँ वरपर काम गर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई एउटा दाईकै रूपमा मान्नुहुन्थ्यो। उहाँ सबभन्दा पहिला चाहिँ मलाई त्यो राजु भाइले भोइस गर्नुभएको रहेछ, अनि युद्ध भाइले चाहिँ भोलिपल्ट मलाई हिजो बिहान मात्रै उहाँले फोन गर्नुभयो, अनि उहाँहरू मार्फत चाहिँ मैले थाहा पाएँ।